एकछिन न त्यहाँनिर। Welcome back beautiful people. अहिले चाहिँ फेरि तपाईँहरूको सामुमा फेरि उपस्थित भएको छु। मेरो कपाल चाहिँ हावाले उडाइरहेछ र आज चाहिँ हामी साथीहरू अब एउटा ठाउँमा जान लागेको। त्यो ठाउँ चाहिँ के हो भनेर अहिले भन्दिनँ, त्यो चाहिँ तपाईँहरूलाई त्यहीँ गएपछि मात्र थाहा हुन्छ होइन। अनि अहिले चाहिँ हामी गोठाटारको बाटो हुँदै फर्किन खोजेको। यो चाहिँ अब त्यही हो, कतिचोटि देख्नुहुन्छ यही पुल। यो पुल त अब हाम्रो लागि त एउटा जक्सन जस्तै भइसक्यो क्या यो पुल चाहिँ। जहाँ आउँछ केटाहरू, ए यो पुलमा ए केटा हो भन्ने बित्तिकै सबजना आइहाल्छ। यो गाइज welcome back. अनि अहिले चाहिँ हामी ठ्याक्क रत्न पार्कमा आएको छौँ। केटाहरू चाहिँ जहिले पनि उल्टो गाडीमा चढिदिने है। कमल पोखरी झर्नुपर्ने, रत्न पार्क झरिदियो, कमल पोखरीको बाटै लिएर आएन क्या, तनाव मात्र भयो नि त। फेरि हिँडेर जानुपर्छ अब यताबाट। दरबार हाई स्कुल देख्न सक्नुहुन्छ, यस्तो खतरा भइसकेको छ। राजाहरू पढ्ने स्कुल पहिलाको, अहिले त पढ्दैन होला, पढ्छ अहिले नि। ओ establish 1854। Oh my God. ल त्यहाँ भोले बाबा, बम भोले बम भोले बम भोले, हर हर महादेव। रानी पोखरी। ओ यो रानी पोखरी, रानीहरू पहिला यता पौडी खेल्थ्यो हो, रानीहरू यता पौडी खेल्थ्यो हो। रानी बस्ने ठाउँ त्यो हो र?
होइन, त्यो होइन, यहाँ के फुल फल्थ्यो क्या कमलको, पहिला कमलको फुल फल्थ्यो।
दरबारमा पो बस्छ त रानी त मुना। हँ? अँ।
त्यो कमल पोखरी नि भन्छ नि त्यसलाई।
यसलाई कहाँ कमल पोखरी भन्छ?
भन्छ भनेर भक्तपुरको पनि भन्छ होइन, अनि यो नि भन्छ क्या।
यसलाई कमल पोखरी ए कमल पोखरी देखाइदिउँ तिमीलाई। मानव कमल पोखरी कहाँ भन त? केटाहरूलाई म कमल पोखरी लान्छु। वाउ, अब चाहिँ पारि जानुपर्छ।
भाइ।
हेलो खैरे दाजु, वाट्स गोइङ अन? खाना
कहाँ छ खैरे?
को त्यहाँ खैरे दाजुलाई वाट्स गोइङ अन भन्दैको होइन, मेरो अङ्ग्रेजी नै बुझेन। अयो यो चाहिँ होइन केएफसीको त्यो बुढो हो जसले चाहिँ यो फाउन्डर हो केएफसीको त्यो। यो चाहिँ यस्तो फोहोरहरू चाहिँ यसरी कलेक्ट गर्नुपर्छ है, अनि यो चाहिँ राख्नुपर्छ। देख्न सक्नुहुन्छ तपाईँले, मलाई होइन यो जारहरूलाई टन्नै छ, जारहरू टन्नै छ। अनि सिभिल अझैसम्म नि भेटाएको छैन कमल पोखरी, केटाहरू पनि खोजिरहेछ कमल पोखरीलाई मजाले। दरबार मार्ग एरिया आयो।
कसलाई फोन गर्ने हो? पाल्पा
एकछिन मास्क खोलेर बोल्नु पऱ्यो।
यसबाट बसिरहेको आइपुग्यो क्या हामी यतानिर यो।
यो दरबार मार्ग। अब त गेस गरिसक्नुभयो होला तपाईँले, अब त गेस गरिसक्नुभयो होला। अब हाउसफुल भनेपछि त अब हामी चाहिँ आज स्पाइडरम्यान नो वे होम हेर्न जानु लाग्यो। मैले चाहिँ स्पाइडरम्यानको दह्रो फ्यान हो कि म चाहिँ, त्यही भएर नि अनि हामी चाहिँ त्यो हेर्न जानु ला। ए रोड क्रस गरौँ न केटा।
अब चाहिँ रोड क्रस गर्नुपर्छ है, जहिले पनि जेब्रा क्रसिङबाट नबिर्सिनु। एकछिन एकछिन है, एकछिन दाजु, एकछिन है, एकछिन है दाजु, मलाई फोन आयो। कसले गर्यो फोन? 65 छ लास्टमा। हेलो, ल ल ल। अब केटा 2 बजेको सो रहेछ, केटाहरूले टिकट काटेर एकजनाको बाँकी रे, पैसा पुगेन रे। अब टक्क लगाएर अब एकजनाको काट्ने हो, अनि त मोज तिमी नै अब चारचोटि हिँड्नु पऱ्यो नि, फेरि हिँड्दै हिँड्दै बाटो मिस्टेक भएपछि यस्तै हुन्छ, दुःख पाउँछ बाटो मिस्टेक भएपछि। गाइस यो चाहिँ के हो, नयाँ बन्न आँटेको यो चाहिँ थाहा छैन, यो ठाउँ के हो नि थाहा छैन है, यो ठाउँको नाम पनि खासै थाहा भएन यार, तर यो चाहिँ थाहा छ कि योभन्दा 2 मोड पछि चाहिँ कमल पोखरी हो भनेर। यो चाहिँ के हो यार, यो मर्मत गरिरहेछ, यो सरकारी केही ठाउँ होला। जय गणेश। पेट्रोल स्टेसन आँटेको है हामी चाहिँ हात्तीसारको बाटो। एकछिन है दाइ, खाली छ है दाइ, के
त्यहाँबाट रोक भन्नु थियो कि
कहाँ? ए त्यहाँ रोक भने हो? ए म त एकछिन त ल के हो हामीलाई हेरेर रोक्दै क्या हो भनेर भन्न ठानेको, ट्राफिकले रोक भनेर रहेछ। Brand box dry cleaners private limited, Kamaladi branch. हामी चाहिँ कमलादीमा रहेछौँ, बल्ल थाहा पायो। अब मलाई थाहा छ ठाउँ। हात्तीसारमा कता हो त्यो स्यान्टी पाउँछ अरे, त्यो खान जानुपर्छ यार।
सेन्टी
स्यान्टी के त्यो माटोमा चिया बनाउँछ त, अँ
ए शान्ति भने सेन्टी
त्यो खान जानु हात्तीसारमै जस्तो लागिरहेको थियो। हात्तीसार हुनु त यही हो। कृष्ण पाउरोटी, तपाईँलाई पाउरोटी खान मन लाग्यो भने हाम्रो कृष्ण दाजुलाई सम्झिनु होला। फेरि रोड क्रस गर्नुपर्ने हुन्छ हामीले अलिकति अगाडि गएपछि, त्यो भनेको बिस्तारै गरौँ ल। अरूलाई चाहिँ हिँडिरहेको छौँ हामी। अहिले यो बाटोको गाडीमा आएको भने चाहिँ सिधै पुगिसक्छ क्या, सिधै रानी पोखरी झरेर यत्रो हिँड्नु पऱ्यो।
जोरबाट चाहिँ हिँड्नु पर्ने है।
अँ जोरपाटीसम्म हामीले अलिकति दुःख गरेर भए चाहिँ हामी पुग्थ्यो,
होइन घाटीबाट हो
तर हामी अब गौरीघाट गुजेश्वरी हुँदै आएको, त्यही भएर त्यो बाटो आयो। पुतली सडक दिल्ली बजारको बाटो आयो क्या, कमल पोखरीको बाटो आएको भए त सजिलो हुन्थ्यो होइन। जान में जान आ गई Kamal Pokhari. Yup, again hello beautiful ladies, A ladies भएछ।
ठुलै हुँदैछ अरे ल।
Hello what's up beautiful ladies and gents. Wow wow wow. हेर्नुहोस् न यस्तो कमल पोखरी सिटी सेन्टरको अगाडि यस्तो फोहोर यार, के भन्नु निश्चय दोष के भन्छ तिमी त्यो फोहोरलाई देखेर भन त?
यो फोहोर हामीले फालेको हो, हामीले
केयरलेस, केयरलेस है,
कहाँ अनि नारायणटारको मान्छेले यहाँ फोहोर फाल्छ त?
सिम्पल वर्ड केयरलेस।
यो सरकारको काम हो कि कसको काम हो? मान्छेको काम हो कि सरकारको?
यो
सरकार पनि मान्छे हो।
हुन त दुइटैको काम हो। अब जनताले पनि फोहोर नफालेन भने अब
कसम यो सरकारलाई दोष दिन मिल्दैन नि होइन।
त्यही त, जनताले नै अब फोहोर नफाल्नु पर्ने हो।
सरकारले रोड बनाइदियो क्या, जनताको माग पुरा गर्दैन चाहिँ रोडलाई राम्रो युटिलाइजेसन गर्नु भनेको जनताको काम हो क्या।
हो।
अनि यसमा नि हामीले सरकारलाई दोष दिन्छौँ भने अनि भेडा जनता त्यही भएर भने हो।
रोडमा चाहिँ कसले रोड चाहिँ खन्ने पर्छ त? रोड बनाएको पिच रोड डुब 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 ए लगानी राम्रो नगरेपछि रोड नराम्रो बनेपछि अनि
होइन नि त, यो रोड त केही नै भएको छैन नि त। यो रोडलाई त सदुपयोग गर्ने भनेको त जनताले हो नि त। रोड त बनाइदियो त सरकारले बनाइदियो त, रोड नबनाएको भए पो सरकारलाई गाली गर्नु त। रोड बनाएपछि यस्तै फोहोर फाल्नुहुन्छ?
ए फोहोर कराएर
अब फोहोरको काम
अँ फोहोरको कुरा भएर ल होइन, यहाँ यस्तो दुलो छ, सर्प छिर्ने दुलो।
सरकारको काम त फोहोर गाडी पनि त टाइममा दिनै पर्छ होइन र?
यस्तरी फोहोर चाहिँ फाल्नु भएन है यो कमल पोखरी बासिन्दाहरू र सबै जनताहरूलाई भनेको मैले।
त्यहाँको मोमो मिठो छैन,
यो हो नि त,
बाँसको चाहिँ खतरा मोमो गर्छ अनि मिठो रहेछ मोमो।
भोक लागेपछि त जे पनि मिठो हुन्छ नि फेरि राजा। ल आयो हाम्रो यही हो हामी आउनुपर्ने डेस्टिनेसन यही हो, आइसक्यौँ हामी। देख्न सक्नुहुन्छ तपाईँले, राम्रो छ ठाउँ, तर यस्तो प्रपर म्यानेजमेन्टै छैन क्या वायरहरूको।
राम्रो
एकछिन दाइ, एकछिन एकछिन एकछिन। रसियन कल्चर चाहिँ रसियाले चाहिँ बनायो होला। हामी रसियन कल्चर सेन्टरमा डान्स पनि गराएको थियो क्या मलाई। ए डान्स रे के ड्रामा गरेको थियो, मैले पनि ड्रामा गरेको थियो। फेरि मलतिर आयो हामी चाहिँ, अब आइसक्यो। ओइ मा झर्ने चाहिँ अब चाहिँ हाम्रो अब यस्तो त परम्पराको त्यस्तो लिफ्टमा त चढ्नु पऱ्यो छोटो केटा। लिफ्टमा चढेको हिँडेपछि त मजै आउँदैन कि नहिँडेपछि त हिँड्नै पर्छ। गेम जोनमा जाउँ ल। अब चाहिँ हामी गेम जोनतिर जान लागेको। यो म्यान, अब चाहिँ हामी पुल हानिदिउँ है। ल अहिले चाहिँ हामी खेलेर निस्किएको, मसँग चाहिँ टिकट छ अब स्पाइडरम्यानको, अब हेर्नुपर्छ। खेलिरहेको छ, यस्तो रमाइलो छ होइन। अब चाहिँ फिल्मतिर छिर्ने क्रममा अब फिल्म हेर्न जानु परेन, यत्रो महँगो टिकट किनेछ, फिल्म नहेरिकन त कामै भएन। के अरे के छ? गोपी कृष्ण त भत्केको छ। त्यही त भत्कायो क्या। गोपी कृष्ण गएको भए 250 दिन्थ्यो। यहाँ त गाह्रो छ हजुर। केटा होइन के अरे फिल्म हेर्न आउँदाखेरि चाहिँ यो एक जम्बु र पपकर्न चाहिँ घरबाटै ल्याउनु हो। फेरि यता त छेर्नुपर्छ, अब त गाडी भाडै छैन जाने। यता त पुरै फ्याक पैसा चाहिँ सबै, गाडी भाडा चाहिँ छ अलिकति राखेको।
कति एउटाको कम्बो?
सक्यो।
कति कम्बो?
मकै 2 किलो आउँछ होला हौ, 2 किलो आउँछ, भोटेर बनायो भने हुन्छ। ए किन काम छ। यो पपकर्न त फिल्म लाग्नुभन्दा अगाडि नै सकिन्छ, सकिसक्यो। कस्तो लाग्छ पपकर्न खाएर त सकाइदियो नि। यो चाहिँ मेरो है। यहाँ त पपकर्नमा नि फेरि घोटाला गर्छ नि केटाहरू। ओइ केटा, यिनीहरूले गोजीभित्र हाल्छ जस्तो लाग्यो मेरो भएको पपकर्न। तेरो अहिले म एउटा पनि ब्याचै दिन्छु दुइटा। यस्तो छ स्पाइडरम्यान नो वे होमको सिनारियो। एकछिन न, त्यहाँनिर फेरि होलबिलमा फेरि यत्रो किनेको पपकर्न खस्यो भने। मेरो गुच्चा खाने साथी यार। हाफ भयो यार, हाफ भयो। त्यही भएर मुभी खतम, पैसा खतम। अब चाहिँ हामी क्यास आउट गर्ने ठाउँमा खोजिरहेछौँ। गोजीमा एक सिक्का छैन, इसियोमा टन्नै छ, गाडी भाडा पनि छैन, त्यही भएर क्यास आउटलाई खोजिरहेछौँ हामी। अनि यहाँ फोन पे कतै लिँदैन। हेलो गाइज, यस्तो सिचुएसन आयो होइन, फिल्म स्लिम हेऱ्यो, सबै सक्यो, सबै के लिटरली सबै नै सक्यो के, पैसा पनि सक्यो। अब कमल पोखरीबाट अब घरसम्म हिँडेर जानुपर्ने अवस्था आइरहेछ क्या। होइन पैसा त छ तर फोन पेमा छ क्या, इसेवामा छ क्या पैसा चाहिँ। अनि चाहिँ यता चाहिँ इसेवा नै लिँदैन रहेछ क्या कति ठाउँमा, फेरि यता क्यास आउट गर्ने ठाउँ पनि रहेन रहेछ। अनि अब पसल छिर्दा पनि दाइ फोन पे लिनुहुन्छ भनेर सोध्नुपर्ने स्थिति छ यहाँ नेपालमा होइन। अरू देशमा बिटकोइन माइनिङ गर्छ भने नेपालमा चाहिँ अब एउटा फोन पे पनि सम्भव छैन क्या। अब फिल्म हलभित्र जाँदाखेरि पपकर्न किन्दा नि फोन पे लिँदैन यता अरे, एक दुईवटा ठाउँमा चाहिँ लिइरहेको थियो। तपाईँहरूसँग इसेवामा पैसा भने काम छैन है, कसम। दराजलाई मात्र काम हो, दराजलाई अनि पठाउलाई होइन, यताउति मात्र काम हो। अब तपाईँसँग इसेवामा छ भने गाडी भाडा तिर्न मिलेन, मिल्छ कि त त्यहाँ ढोकामा यसरी त्यो ड्राइभरहरूले उयो राख्नु पर्यो, फोन पेको उयो स्क्यानर राख्नु पर्यो।
होइन, लाइक pretty much like local बसहरूमा सायद लोकल बसहरूमा फोन पे किन गर्नु पर्छ? छेउ मात्रै हुन्छ फोन पे गरेको लोकल बसहरूमा। लाइक बिग मलहरूमा लाइक कम्प्लेक्स अनि त्यस्तो टावरहरूमा लाइक हुन्छ नि सपिङ मल।
त्यहाँ थियो, त्यहाँ माथि त्यो उयसमा थियो कि सिटी सेन्टरमा थियो कि थिएन?
त्यो थियो। Like we are the main point of the Kathmandu होइन, सिटी सेन्टर। त्यही पनि होइन, like we didn't find much PhonePe option क्या, लाइक ई सेवाहरू खल्तीहरू हुन्छ नि।
जहिले पनि बाटो क्रस गर्दा चाहिँ जेब्रा क्रसिङबाट गरौँ है फेरि, किन जेब्रा क्रसिङमा गऱ्यो भने एउटा तपाईँहरूको एडभान्टेज हुन्छ क्या, एक्सिडेन्ट भइहाल्यो भने पनि हाम्रो चाहिँ कमै दोष हुन्छ क्या। महाकसम होइन, आज यस्तो रमाइलो हान्ने सोच्दै आएको थिएँ क्या म, लिटरल्ली लाइक मुड अफ भयो क्या। लाइक 10वटा पर्सनमा सोध्यो होला होइन फोन पे गर्नुहुन्छ भनेर, त्यो पनि भएन। लाइक सिटी सेन्टरमै छैन भने एउटामा मात्र थियो पपकर्न स्टोरमा, उतापट्टि आइसक्रिम खाउँ भने छैन, यतापट्टिबाट के अरे कफीहरू खाउँ भने छैन, पपकर्नमा मात्र थियो। त्यो बेला नि पपकर्नको लागि हामीले क्यास दियो क्या, एउटा अलिकति उयो चाहिँ 1500 रुपियाँ दियो, 5जनाले खाएको। हेलो रोयल भट्टी, फोन पे लिने गरेको छैन होला, कामै छैन नि हजुर। ई सेवामा 4-5 लाख छ, तपाईँहरू फोन पे लिनुहुन्न, गाह्रो छ हौ हामी नागरिकलाई। ए मेन कुरा त भन्नै बिर्सेछ क्या, क्यामेरा बन्द भइहाल्यो। लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु। अनि चाहिँ तपाईँहरूको दामी दामी फिडब्याकले नै म मोटिभेट भएर चाहिँ म बनाएर हो। यो प्लान नि लाइक हामीले नै क्रिएट गरे हो होइन, एउटा भ्लगको लागि भनेर, तर भ्लग चाहिँ राम्रो भएन यसपालिको, मलाई थाहा छ, किनभने सिनै त्यस्तै भयो।